दादालाई सकिदियो।
राम्रो होस्, शुभयात्रा।
शुभयात्रा मेरो भाइ, राम्रोसँग जानु।
के गर्नु हुँदैछ? हुन्छ बजे।
टाटा गए।
हेलो, सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। अनि फेरि पनि म आज अर्को भिडियो लिएर चाहिँ आइसकेको छु साथीहरू। अनि आज चाहिँ हाम्रो दादाको फ्लाइट छ 1 बजीको। अनि हाम्रो दादा नि झर्नु हुँदैछ है। हाम्रो दादा नि आउनुभयो। अनि मम्मी नि आउनुहुँदैछ उहाँ। त्यही हो, दादाको चाहिँ आज 1 बजेको फ्लाइट छ, तर 3 घन्टा अगाडि नै पुग्नुपर्छ अरे। अनि हामी 10 बजीभित्र चाहिँ पुगिसक्नुपर्ने छ साथीहरू। त्यस्तै छ है, हेर्दै गर्नु होला हाम्रो दादाको सुटकेस। गुरुरु, के गर्नु र दादाहरू चाहिँ अनि कता हुनुहुन्छ? यता हुनुहुन्छ सबैजना।
त्यो होइन, लगिरहेको थियो भने।
के?
इन्डियाको 10 रुपियाँ।
अब चाहिँ
के भनेको यो? पेमेन्ट
कस्तो महसुस भइरहेछ तपाईँलाई, छोरा जानु आँट्यो भनेर?
यहाँ हेर न। यहाँ हेर न। यस्तो हुन्छ होइन। अनि यो राख्यो होइन। यो सानीले अर्कोपट्टि यो अघि त भएको।
दादाले त कत्रो अल्गो देखिएको दादालाई त आज त।
गोलिस्टरको जुत्ता
पहिले त बजेको गोलिस्टर जुत्ता लगाएर जाइदिनुहुन्छ। लु, अब हाम्रो दादालाई चाहिँ यहाँनिर दही खुवाउने खादा कार्यक्रम हुन आँटेको छ।
टिका त लाउनु मान्दैन।
टिका चाहिँ नलगाउने अरे दादाले।
अब यो पनि यस्तो भइसक्यो।
लु।
के गर्नु अब? केही नगर्नु, पूजा सुजा। ए, यसलाई लु, मलाई गर्नु आउने। ल, शुभयात्रा मेरो भाइ, राम्रोसँग जानु। राम्रो।
तिनचोटि खुवाउनु।
ए, तिनचोटि खुवाउनुपर्छ? सिधाइदेऊ त्यसो भए, थोरै थोरै हुन्छ। धेरै धेरै प्रगति गर्नु होइन,
उन्नति गर्नु, नडराउनु, नझुक्नु।
हो।
कसैसँग
आशिष चाहिँ मम्मीले दिनुहुन्छ हेर्नुहोस्। शुभ यात्रा मेरो भाइ, नमस्ते।
हेपी नमान्नु मेरो छोरा।
यस्तो त पर्दैन होला है फेरि।
हो त पनि पक्र न।
हो, पक्रिनुपर्छ।
खुट्टामा ढोक्नुपर्छ हौ।
अनि
दिदीलाई।
अब
ल, ल।
यता।
यहाँ ढोक्नु ढोक्नु, मम्मीलाई पनि खुट्टामा, मम्मीलाई नि खुट्टामा ढोक्नु, मलाई नि यहाँ खुट्टामा ढोक्नु।
उ गर्नु।
आशीर्वाद दिनु मम्मी।
मेरो छोरालाई।
यहाँ मलाई पनि ढोक्नु। तथास्तु बाली के भन्दै।
त्यो फेरि भाइ।
कतिचोटि खुवाइदिनु मैले पनि?
मधु बजीले कहिले?
हिजो अस्ति।
मैले पनि तिनचोटि खुवाइदिनु मम्मी।
ए, खुवाइदेऊ, पाँचैचोटि खुवाइदेऊ दादालाई, सकिदेऊ।
राम्रो होस्, शुभयात्रा।
मिठो भयो अरे कि। त्यो मजाले ओढ्ने बान्ने।
खुवाइदिने नि।
अँ, लाउने।
झन् आमा।
लगाइराख्नुपर्छ। के को लाज लाग्छ होइन बुनु?
मम्मीले नि खुवाइदिनु हुन्छ हौ।
छैन।
कस्तो
मम्मीले चाहिँ एकचोटि।
ल, हातले भुटेन।
खाऊ खाऊ मेरो छोरा,
दही खाऊ ल।
लु छिटो। ल, खत्तम हाम्रो के भन्ने अब यो बिदाई कार्यक्रम।
लु, अब सक्यो हाम्रो
ल।
कार्यक्रम चाहिँ।
कस्तो लागिरहेछ, अनुभव भइरहेछ तपाईँलाई?
खुसी पनि लागिरहेछ, दुखी पनि लागिरहेछ, सबै लागिरहेछ मलाई त।
नरुवा। ल ठिक छ ल, हिँड हिँड, गाडी आइसक्यो भन्नु है बज्यूलाई, बज्यूसँग नि। गाइस हामी चाहिँ जाँदैछौँ।
ल सुटकेस बोकेर आउँछु
बिचरा हेर बुनुलाई। ओइ ओइ ओइ, त्यसरी त होइन। बज्यू चाहिँ ऊ तल हुनुहुन्छ हाम्रो बज्यू। बज्यू यता भ्लगमा हाई भनिदिनु। भ्लगमा, सोफियाको भ्लगमा। बज्यू चाहिँ हामीलाई कुरिरहनु भएको छ यहाँ। लिउ।
लु गएँ।
हजुर हजुर, त्यहीँ आइहाल्यौँ ल।
सुटकेस गुडाउँदै
बज्यूले माथिबाटै हाँसिदिनु।
जाम जाम लाग्यौँ है लाग्यौँ हामी चाहिँ अब याङ्गोमा।
यहाँ आउनु न यतै।
हामी चाहिँ अब यहाँ गाडी चढ्न आँटेको।
यो किन राख्यो? दाइले गर्नु। बस्नु बस्नु, हामी तिनजना कचाकच पछाडि चारजना पो छौँ ल। ओ दाइ त के हो, मङ्गल भरेको दाइ हो कि के हो?
त्यस्तै लाग्यो मलाई
सोध्नु।
ल हिँड्नु।
भाइ बस तिमी पहिला, अनि तपाईँ बस्छु, बुनु र म यता बस्छु ढाकामा ल।
लु
अटिन्छ ल है दाइ।
काम नहुने हो।
हो, अटिन्छ होला।
अप्लाई त फलानु पनि अट्छ, त्यो त रोडको कुरा हुन्छ।
ल लाग्यौँ है हामी चाहिँ अब सरर त्यतातिर। म चाहिँ यता छु दिदीसँग।
साकेला बिन्दुमा।
साकेलामा
मुन्दुम।
बिन्दु बिन्दु
मुन्दम भनेको
बिन्दु।
साकेला बिन्दुमा।
बिम्बु चाहिँ थाहा भएन है,
अस्ति नै दादा यस्तै भिडियो गरेर खोर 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 भन्दै
साकेला। साकेला बिन्दु भन्ने त सुनेको छैन त।
बिम्बु त थाहा भएन, साकेला चाहिँ चाँडै हो।
अगाडि चाहिँ भेडा बाख्राहरू क्या खोर
हजुर।
हाम्रो चाडहरू के लोसारहरू भने जस्तो।
खोर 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 हेर्नु सक्नुहुन्छ साथीहरू, यहाँनिर कति धेरै
ए अब तपाईँहरू कहिले हो जाने?
अब बैशाखे बुझ्ने।
हाम्रो त अस्ति सकियो।
बाइकहरू
सकिसक्यो?
सक्यो, मङ्सिरे सक्यो, अब वैशाख हुन्छ।
कुदिराखेको छ भनेर। साथीहरू जाममा हेर्नु न यहाँनिर गाडीहरू कति रोकिराखेको छ भनेर हेर्न सक्नुहुन्छ तपाईँहरूले काठमाडौँको दृश्य।
रिपोर्टिङ।
मलाई बरु
काठमाडौँ।
हजुर बज्यू,
त्यहाँ रोकिदिनु ल।
धारमा
अँ, सिधै।
तपाईँ झर्ने?
गाडी चढ्ने नै, गाडी नै चढ्ने।
अँ अँ, गाडी नै चढ्नु, म त उहाँ चुचेपाटी पुग्नुपर्छ नि त।
अनि हो र
अनि चाबेलबाट नजाने हो हामी?
नजाने अरे।
पुलनिर पुग्दा त तपाईँलाई गाडी नै चढ्नु नपर्ने हो।
होइन।
बज्यू थियो कि चाबेलदेखि चाहिँ
चढ्ने नै।
बजे बजे चाहिँ काममा जानुभयो अब। आया हुन्छ,
बज्यू कहाँ जानुभयो भन्दैछ।
म चाहिँ अब अगाडि आएँ।
अर्को अर्को
त्यो होइन,
खोइ खोल्नु त
अलिक बेस गरिदिनु।
होइन, बेस गरी होइन, तान्नु मात्रै पऱ्यो।
ए ए हुन्छ हुन्छ छ यता
होइन, होस्, छ।
जाम परेर
मेरो पछाडिको जनताहरू हालखबर के छ?
ठिकै छ।
ए
सानी यता बस्ने, हावा खाने भएको भयो। ए
नेपालमा अब हामी
यस्तो हामी एयरपोर्ट आइपुग्यौँ।
हामी चाहिँ एयरपोर्टभित्र चाहिँ हामी पसिसकेका छौँ साथीहरू, हेर्न सक्नुहुन्छ यहाँनिर।
ओ अगाडि अब चाहिँ
पस्यो पस्यो हामी। एयरपोर्टले हामीलाई स्वागत गरेको छ। मेरो काले
बहिनी, मेरो छोरा, मेरो भाइ जान्छ।
घडी हेर्नुपर्छ। ठ्याक्कै 10 बज्न आँट्यो, 52 भयो।
सबै भाइ राम्रो, अब सबैको आशीर्वाद एक गाडी लगेर जाँदैछु, राम्रो हुन्छ।
मम्मी, हामी दाजु यहाँ हुन्छ है।
गयो त सबै।
त्यो उनीहरूको चेकिङ भइसक्यो। उ यहाँ त्यो इन्डिगो एयर दिल्ली होइन।
साथीहरू, एयरपोर्टको नजारा चाहिँ यस्तो छ है। यहाँ हाम्रो दाजु चाहिँ बोल्नु हुँदैछ है बजेहरूसँग। यहाँनिरको नजारा हेर्दाखेरि चाहिँ यस्तो भइसक्यो।
त्यही सायद।
हुन्छ बजे, राम्रोसँग बस्नु।
त्यो एउटा साथीलाई चाहिँ कल गरेर फिक्स गर भनेको कि दुईजना भने, नत्र त।
हजुर हजुर, के गर्नु हुँदैछ? हुन्छ बजे। बेमाहरू के गर्नु हुँदैछ?
जानुभयो हाम्रो दादा चाहिँ।
हामी यहाँबाट हेर्नुपर्छ कि। Bye bye bye.
By.
Bye bye हजुरलाई नि, राम्ररी जानु। यता चाहिँ हाम्रो सानी फोटो खिचिदिनु हुँदैछ। यता चाहिँ बुनु। Bye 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 bye, tata. गए। ला, उता समय पो रहेछ। रुयो बुनु चाहिँ रुयो। पकाउनु बिचरा दाजुसँग। आमा रुन्छिन् होला भनेको बहिनी पो रुइन् अब। के नरु, त्यही त हेर्नु, यहाँ भ्लग गर्ने मान्छे रुको बिचरा। आइहाल्छ त पछि। अब पुऱ्याउन आए जसरी अब पछि लिन आउनुपर्छ क्या फेरि हो भने। हेर्नु है गाई चाहिँ आमा चाहिँ, म त आमा रुन्छिन् होला भने आमा चाहिँ हाँसिरहेछ पुरै, बुनु रुँदिन होला भने।
म त कस्तो के अब त मन थाम्नु कसैले नरुवा भनेको छ नि त, भएन।
ऊ सानीको नि आँसु आउँदैछ अलिअलि। नरुनु नरुवा बुनु। भ्लग गर्छु है गाइस। अब चाहिँ बुनु रुयो, त्यही भएर बुनुलाई चाहिँ मन थामिएन अनि बुनु चाहिँ रुयो। सँगै सँगै जिस्केको हाँसखेल गरेको दाजु आज जानुभयो निकै। अब कति वर्ष आउनुहुन्न, त्यही भएर नरुवा।
नरुवा है,
रुनुपर्छ त, के भयो त नि, तपाईँ नै रुनु। छोराको याद आउँदैन?
होइन, रुनु हुँदैन के, त्यसरी रुयो भने ऊ हुन्छ, नराम्रो हुन्छ।
अँ नराम्रो हुन्छ।
त्यही भएर म त
बुनु चाहिँ अहिले अब निको भइसक्यो। यता बुनु, यता हेर, कस्तो फिल भयो त अरे क्या अझ। ऊ त्यहाँ चाहिँ सुटिङ भइरहेछ है गाइस। कसको रे?
खोइ
श्याम राणा।
पर।
श्याम राणा लोकदोहोरी गाएका सुनको दाँत लगाएको मान्छे।
हो हो, साँच्ची?
अँ, सुनको लगाएको छ एउटा।
ए, खिचिदिनु दिनु त।
हाम्रो चाहिँ यहाँनिर फोटो खिच्नु हुँदैछ।
है।
अनि त्यही हो साथीहरू, कति अब नरुनु भन्दा भन्दा पनि त थाम्नै नसकिँदो रहेछ क्या। अनि त्यही हो, म चाहिँ सक्दै सकिनँ। अनि अब के भन्नु, हामी चाहिँ अब दा चाहिँ अब अझै 3 घन्टा यहीँभित्रै बस्नुपर्छ, 3 घन्टासम्म। अनि हामी चाहिँ एकछिन यतातिर घुम्छौँ अनि फेरि फर्किन्छौँ। ऊ प्लेन पनि गयो।
गयो। ऊपर चाहिँ हिमाल पनि देखिँदो रहेछ साथीहरू। गयो, हाम्रो दादा पनि त्यसरी नै जानुहुन्छ भरे। हाम्रो मम्मी पनि, मम्मी र दिदी चाहिँ यता आउनुहुँदैछ। हाम्रो मम्मी चाहिँ भिडियोहरू बनाउनुहुँदैछ। हाम्रो मम्मीलाई चाहिँ यताको धुपीहरू मन पर्यो अरे, अनि मलाई भिडियो बनाऊ भन्नुहुँदैछ। त्यही हो साथीहरू, कति मान्छे चाहिँ आउँदैछन् खुसी बोकेर, कति मान्छे जाँदैछ दुःख लिएर। त्यही देखेर चाहिँ यहाँनिर चाहिँ भक्का नै छुटेर आउँदो रहेछ। आयो होइन, कोही मान्छे जान्छ खुसी, ए कोही मान्छे आउँछ खुसी लिएर, कोही मान्छे जान्छ दुःख बोकेर। त्यही देख्दा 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 कस्तो हुँदो रहेछ कि। हाम्रो मम्मी चाहिँ, हामी चाहिँ दादालाई पुऱ्याएर माथि छोडेर पनि आइसक्यौँ। अनि अब हामी चाहिँ यतै एयरपोर्ट छेउतिर डुल्दैछौँ। अब हामी चाहिँ उता के भन्छ बसन्तपुर जानु लागेको, घुम्नुको लागि, घुमफिर गर्नुको लागि। आवाज पनि मेरो चाहिँ मजाले आएको छैन होला गाडीहरू कुदिराखेकोले गर्दाखेरि। हाम्रो मम्मीले चाहिँ अहिलेसम्म 100वटा टिकटक बनाइसक्नु भइसक्यो।
रुक नि त अनि। बनाए एउटा पनि
ए उहाँ त होइन होला।
अनि ऊ पर थियौँ, फेरि गेटमा आउनु भन्नुभयो तपाईँले।
हामी चाहिँ भक्तपुर आइसकेको छौँ।
भक्तपुर होइन, बसन्तपुर।
ए बसन्तपुर, म चाहिँ भक्तपुर कि भक्तपुर भनेको भनेकै छु। यता चाहिँ यस्तो रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ। के हेर्नुभएको तपाईँले चाहिँ?
हेर न यहाँ, देखाउ न त्यहाँ यस्तो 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 छ।
कस्तो राम्रो राम्रो है।
सबै स्टोनहरूको हुन्छ कि प्रायः यहाँ चाहिँ।
ए
गर्नुभयो भने सोफिया
त्यही त भन्दैछु नि।
गर्छ नि यस्तो झरर गरेर
ऊ त्यता मासतिर जाउँ न दिदी, फोटो खिच्नुपर्छ। कस्तो भयो मम्मी? के भयो?
के भयो?
जिउ चिलायो?
मिठो चाहिँ छैन? मिठो चाहिँ छैन?
मिठो छ छैन
चिसो त अब उता घाममा बसेर खानुपर्छ कि। ल
खाना? हामी चाहिँ यहाँनिर काठमाडौँको नजारा हेर्दैछौँ है साथीहरू। कस्तो लाग्दैछ तपाईँलाई भनिदिनुहोस्, जनता जान्न चाहन्छन्।
राम्रै लागिरहेछ यो। कस्तो कस्तो यहाँ मन्दिरमा बसिरहेको छु।
अलिक ठुलो स्वरले बोल्दैन।
उहिले उहिलेको यो काठहरू कति राम्रो।
हामी चाहिँ अहिले बसन्तपुरमा छौँ है साथीहरू, बसन्तपुर। नजारा चाहिँ यस्तो छ। दिदी यहाँ बबल टी खानुहुँदैछ, बबल टी।
यहाँ चाहिँ हाम्रो सानी डराएर बसन्तपुरको यो मन्दिरमा।
हुँदैछ आमा।
हामी चाहिँ अहिले बसन्तपुरमा छौँ।
रुम चाहिँ यहाँनिर परेवाहरू गर्नुहुँदैछ है। चारो दिने भन्नुहुँदै थियो, चारो चाहिँ छैन रहेछ। अनि दिदीले चाहिँ यहाँ भिडियो खिचिदिनु हुँदैछ साथीहरू। अनि अहिले चाहिँ हामी चाहिँ अहिले भन्दा नि अघि नै रुम चाहिँ आइपुगिसकेको। अनि त्यही हो, दादा चाहिँ यति बेला नै उतातिर कति 1 बजीतिरको फ्लाइट थियो, अनि 2 घन्टामा चाहिँ दिल्ली पुगेर अनि त्यहाँनिर चाहिँ ट्रान्जिट हुन्छ अरे। अनि त्यस पछाडि फेरि उतातिर जानुपर्छ, त्यहाँदेखि फेरि अर्को फ्लाइट लिएर चाहिँ जानुपर्ने हुन्छ अरे। अनि त्यही हो, अहिले त बेलुका बेलुका पनि भइसक्यो, अब 2-3 घन्टामा त दादा पुग्नु पनि हुन्छ होला। अनि त्यही हो, यस्तै दुःख सुख मान्छेको होइन आफ्नै हुन्छ, के गर्नु, नरमाइलो त लागिरहेको छ र पनि अब के गर्नु, मन बुझाउनै पर्यो होइन सबैको। के गर्नु, सधैँ सँगै हुन्छ भन्ने पनि हुँदैन, कहिले कहाँ जानुपर्छ कहिले कहाँ जानुपर्छ। अनि त्यही हो साथीहरू, मेरो भिडियो के कस्तो लाग्छ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हेर्नुभएको छैन भने हेरिदिनु होला। त्यही हो, फेरि फेरि म अर्को भिडियो लिएर आउँछु है त। Bye bye.